होइन, यसरी आराले काटेछ है, यसरी काटेछ।
फेरि पनि
एकछिन न, एकछिन है, म सुनौँ न, ए सुनौँ न अलिक रमाइलो छ है।
पुरै काटिदिएको रहेछ।
यो यी 3-4 ठाउँ आराले काटेछ। अनि अहिले पानीको सर्टेज भइराखेको छ होइन। किन पानीको सर्टेज भयो भनेको त हाम्रो त्यो कोका एकको पानीको पाइप काटेछ, पटनालीमा 4-5 ठाउँ आराले काटेछ। हेर्नु न, रमाइलो हो। कोकाको पानी थपेको, अब पहिलो चलिरहेको पानी त टुक्रा टुक्रा बनाएछ होइन। अनि त्यो अहिले पत्ता लगाएर साथीहरूले अब एकदम इमर्जेन्सी बेसिसमा जोड्दैछ। र अब धन्यवाद छ है तपाईँहरूलाई। अब तिनीहरूलाई त धन्यवाद खै तपाईँहरूले दिनु है, श्रमदान त्यो खालको गरेछ कुन चाहिँले गएर। पक्कै पनि हामीलाई मन नपराउने, विकासको विरोध गर्ने अलिकति फटा नियतका मान्छेहरूले कसैलाई पठायो होला है, अनि त्यो मान्छे गएर त्यसो गर्यो होला। त्यो छ स्थिति। कतिले चाहिँ यस्तो गर्नुपर्ने, कतिले चाहिँ त्यस्तो गर्नुपर्ने, मान्छे नै होला संसार। त्यसले गर्दाखेरि अब त्यो खालका दुखी आत्माहरूलाई मैले खासमा भन्नु
99% कामलाई सपोर्ट गरेर अगाडि जानुपर्छ। त्यही भएर अब देश बन्छ, देश बनाउने, समृद्ध नेपाल र सुखी नेपाली बनाउने हो भने पक्कै पनि एउटै मात्रै विकल्प हो हाम्रो आदरणीय मेयर हर्क साम्पाङको अभियान, उहाँको बात, श्रमलाई
पार्नको लागि तपाईँहरूले सक्दो सहयोग कमसेकम एउटा
पाइप हिँड्ने हामी कम्पनीमा पुगेर यो सबै बिल हामीले जम्मा
बिलको रकम भनिदिनु सर।
जम्मा हामीले बिलको रकम चाहिँ जम्मा 79,521 रुपियाँ 18 पैसा चाहिँ हामीले टोटल जम्मा खरिद प्लस हाम्रो प्रेम सर सँगसँगै हामीले गरेर खरिद गरेर बुझाइसकेको छौँ। यो बिललाई हामीले उहाँलाई हस्तान्तरण गर्छौँ। अन्त हामीले प्रेम सरलाई
हामीले कोका खानेपानीको लागि केही पाइप राहत होस् भनेर मेरो नेतृत्वमा चलिरहेको देशप्रेमी श्रमदाता श्रम अभियान मार्फत, तर यो मेरो मात्र नरहेर हाम्रो हो, यो हामी सबैले गर्ने हो। त्यसले गर्दाखेरि यो देशप्रेमी श्रमदाता श्रम अभियानको अर्धखट्टीबाट कुर्पिता टोल विकास संस्थाले 56,890 सहयोग गरिदिनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। र यसै गरी यो देशप्रेमी श्रमदाता श्रम अभियान कोका खानेपानी भाग 2 मा सहयोग मार्फत सहयोग गर्नुहुने हिक्मत बहादुर तामाङ धरान 11 1005 र भालुमान राई दाजु हुनुहुन्छ धरान 11 सिमाना चोक 10,000, सरिता लिम्बू धरान 17 अम्बिका मार्ग 7005, छत्रबहादुर लिम्बू चौबिसे गाउँपालिका 8 धनकुटाबाट 7000। यो उहाँ चाहिँ मुना, हाम्रो मुना विक नानी मार्फत चाहिँ जोडिएको मुना नानीलाई पनि धेरै धेरै धन्यवाद। र लक्की राई धरान 11 संयुक्त टोल विकास संस्थाबाट 1000 र अघि नै मैले भने कुर्पिता टोल विकास संस्थाबाट 56,890 गरेर जम्मा टोटल 79,521 रुपियाँ हामीले पाइप खरिद हिजो गरिसकेका छौँ। 15वटा पाइप हामीले आज यहाँ मेयर हर्क साम्पाङ कोका खानेपानी भाग 2 अभियानलाई चाहिँ केही टेवा पुगोस् भनेर हामीले चाहिँ हस्तान्तरण गर्दैछौँ। र यो बिल दाजु सबैजना भएर यो बिल चाहिँ एकपट्टि दाजुहरूको रोडतिर आइदिनु, दाजु बिचमा आइदिनुहोस् त, यहाँ आइदिनु,
यहाँ
सबै बोजूहरू सबैजना आउनु भएको छ तलबाट, सबै संयुक्त रूपमा बिल लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद हजुरलाई यो धन्यवाद।
र आउँदो दिनमा पनि तपाईँहरू सबैजनाले सहयोग गरिदिनुहुन्छ भन्ने पनि आशा छ, किनभने हामीले धरानमा चाँडो पानी खानु पाउनु पर्यो। अहिले अब पहिलो वर्षको तुलनामा यसपालि त धेरै पानी खाँदैछौँ, तर अझ धेरै पानी पुगोस्, छिटो आओस्, सबैले खानु पाऊँ भन्ने अपेक्षाको साथ सहयोग गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु।
तपाईँको 15वटा पाइप 15 फिट पाइप।
यदि तपाईँहरू सिधै यहाँ ग्रिन टी आएर सहयोग गर्नु सक्नुहुन्छ, यदि टाढो टाढोबाट हुनुहुन्छ र मसँग कनेक्सनमा हुनुहुन्छ भने म मार्फत पनि गर्न सक्नुहुन्छ। यो देशप्रेमी श्रमदाता श्रम अभियान यो चलिरहेको छ, यो हाम्रो अभियान हो, मेरो अभियान होइन, हाम्रो अभियान भएको कारणले तपाईँहरू सबैजनालाई र जो जतिजनाले सहयोग गर्नुभयो हजुरहरूलाई धेरै धेरै धन्यवाद। 10 औँला जोडेर नमस्कार भन्न चाहेँ। हस्, धन्यवाद।
हस्, धन्यवाद हाम्रो प्रेमजीलाई। हाम्रो प्रेमजीले हाम्रो चाहिँ यो हामीलाई सदा पाइप तान्न पनि, चाहिँ बोक्न पनि, घिसार्न पनि, फेरि पाइप किन्न पनि उहाँले सहयोग गरिरहनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद मेयरज्यूको तर्फबाट, हामी सम्पूर्ण टिमको तर्फबाट। त्यसै गरी धरान 11बाट श्री ध्यानबहादुर राई र पुतली माया राईज्यूकोबाट आफ्नो स्वर्गीय बाजे बज्यू आमा बाबाको सम्झनामा 50,000 ल्याउनु भएको छ। यो हाम्रो देवराज दाईले ल्याउनु भएको छ। उहाँले हामीलाई श्रममा सधैँ अगुवाईको रूपमा हामीलाई साथ दिइरहनु भएको छ। उहाँले र यो जो हामीलाई सहयोग जुटाउनेमा पनि उहाँहरूले सहयोग दिइरहनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद मेयरज्यूको तर्फबाट, हामी सम्पूर्ण तर्फबाट भन्न चाहन्छु। र यो दाजु, यो अब वाचन हजुरले गर्नु न, अब वाचन गर्नु त्यो भनिदिनु त, त्यो तपाईँले त्यो भनेर खोजिराख्नु। दाजु हजुरले त वाचन गरिदिनु त यो अलिकति।
यहाँ अगाडि छिर्न अलिकति छिर्न दिनु न उहाँलाई।
सकेकोले चाहिँ निक्लौँ, अब नयाँ आउनेलाई दिउँ ठाउँ।
यो हाम्रो
हजुर, नजान्नुहोस्, फेरि खाता साता लगाइदिनुहुन्छ अन्तिममा
हजुर हजुर हस् दाजु, हजुर
thank you very much. हाम्रो जो अहिले हाम्रो यो कोका 2 अभियानको डाइरेक्टर भनौँ,
जान्छन्।
अगुवाई, उहाँले धेरै धेरै धन्यवाद।
गइरहेको
उहाँले भनिसक्नुभयो। विशेष गरी उपस्थित मेयरज्यू र हाम्रो सञ्चारकर्मीज्यूहरू अनि जति पनि श्रममा खटिनु हुने अभियन्ताज्यूहरू र दाजुभाइ दिदीबहिनीहरूमा म देवराज राईको सेवा दर्शन अभिवादन टक्र्याउँछु। र यहाँ सहयोग आएको छ। हिजो म उतातिर फायर लेनतिर गइएको थियो, उहाँ मेरो छिमेकी हुनुहुन्छ यहाँ धरान 11 न्यु रोड लाइनको, र पहाड चाहिँ हाम्रो एउटै अब गाउँ पर्छ, गाउँले ओखलढुङ्गा जिल्ला। अब मैले तपाईँहरूलाई मेरो परिचय दिनु पर्दाखेरि म Devraj Rai, ex British army. मेरो जन्मथलो चाहिँ ओखलढुङ्गा जिल्ला मानेभान्ज्याङ गाउँपालिका वार्ड नम्बर 1 मोलीमा हो। र म ब्रिटिस आर्मीमा 2036 सालमा भर्ती भएँ यही धरान क्याम्पबाट। त्यसपछि म 15 वर्षपछि रिटायर भएँ। त्यसपछि फेरि आफ्नो छोराछोरीलाई पढाउनुको लागि म बाहिरै गएँ। टोटल्ली अहिले हिसाब गर्दाखेरि 44 वर्ष भयो मैले बाहिर बिताएको। र यो सालदेखि चाहिँ मैले उताको काम पनि सबै स्थगित गरेर यो जुन धरानको हाम्रो मेयरज्यूको जुन परिकल्पना यो श्रम अभियान, यसलाई म सहयोग गर्नको लागि आएको हो। र तपाईँहरूले केही अन्यथा नसम्झाउनु होला, म कुनै पद कुनै राजनीति गर्नुको लागि आएको होइन। म यहाँ श्रम अभियानलाई चाहिँ सक्दो सहयोग गर्नु र टेवा पुर्याउनुको लागि आएको छु। त्यसले गर्दाखेरि अब यो जुन श्रम अभियान चलिरहेछ यसमा चाहिँ म के अनुरोध गर्छु भने जति पनि देश विदेशमा रहनुहुने सम्पूर्णलाई दाजुभाइ दिदीबहिनीहरूलाई जुन यो कोका 2 अभियानलाई चाँडोभन्दा चाँडो सफल पार्नुको लागि तपाईँहरूले सक्दो सहयोग कमसेकम एउटा पाइप किन्ने सहयोग गरिदिनु होला। सायद सहयोग गर्नुहुन्छ भने चाँडै नै यो सफल हुन्छ 2 हप्तामा।
मेरो पालो आयो, अलिकति खेर म बोलेर गइहाल्छु है।
त्यसको लागि म अनुरोध गर्दछु। र म यो अलिकति वाचन हाम्रो सहयोगदाता मेरो गाउँले यहाँ धरान न्यु रोड लाइन
ठिकै म बोलौँ,
सर, हजुर सक्नु, हजुर हजुर बोल्नु सर,
बोल्नुहोस्।
मान्छे गर्न जानुपर्ने छ, त्यसले गर्दाखेरि ल ठिकै छ।
बोल्नु, तपाईँ बोल्नु न, तपाईँ बोल्नु।
अब यो विवरणको काम त भइहाल्छ, उहाँले पनि होइन पर्दैन, मान्छे यहाँ राख्नु है छेउमा के जति भन्ने पुरानो पुरानो हो, त्यो पुरानो खदामालालाई हिँड्नुपर्ने पनि पुरानो हो, बिचमा बस्नुपर्ने पनि पुरानो हो भन्दाखेरि खदै लिएर आएछ, पुरानै लिएर आएछ। तिमीले लगाइदियो है, एउटै हो, एउटै हो, एउटै हो, यस्तो भनेको छ उस्तो हुँदैन भयो।
होइन, तपाईँले लगाए जस्तो हुँदैन।
म यस्तै छु, अनौठो परिवर्तन त्यसै आउँछ, त्यसै परिवर्तन आउँछ, अनौठो हुनुपर्छ अनि मात्रै परिवर्तन आउँछ।
त्यो पनि हो,
यता आउनु त उता हेर्छु म, के अरे हाम्रो साथीहरूलाई अलिकति यता यता आउनु न, यता यता आउनु न, हो त्यसरी।
त्यो ब्यानर देखिने बनाउनुहोस्।
मेरो यस्तो नपरेको अनुहार के देखाइराख्नु, उता देखाउनु पर्यो होइन। यस्तै बोलेर मात्रै आउँछ परिवर्तन।
त्यो नत्र उहिलेको खालि राजा महाराजा रातो कार्पेट बडीगार्ड हुन्छ, समस्या परिहाल्छ। कुबिर्दा चोक टोल विकास संस्थाबाट श्रम पनि गर्नुहुन्छ उहाँहरूले, सहयोग पनि लिएर आउनु
दोस्रो पटक
तर ब्याड न्युज के छ? ब्याड न्युज पनि छ, त्यो देखाउनु पऱ्यो। ब्याड न्युज के छ भन्ने पनि देखाउनु पऱ्यो। ल चिटिके पारेर, कसरी चिटिके पारेर हाम्रो पाइपको होइन, यसरी आराले काटेछ है, कि यसरी काटेछ।
चिटिकै पारेर
फेरि पनि
एकछिन न, एकछिन न है, म सुनौँ न, ए सुनौँ न अलिक रमाइलो छ है।
पुरै काटिदिएको रहेछ।
यो यी 3-4 ठाउँ आराले काटेछ। अनि अहिले पानीको सर्टेज भइराखेको छ होइन। किन पानीको सर्टेज भयो भनेको त हाम्रो त्यो कोका एकको पानीको पाइप काटेछ, पटनालीमा 4-5 ठाउँ आराले काटेछ। हेर्नु न, रमाइलो हो। अब यस्तो छ, त्यसले गर्दाखेरि अब मेरो भनाइ चाहिँ के छ भने कसैले चाहिँ यसरी मरिमरि गर्ने कोही साथीहरू चाहिँ अब त्यो खालको छ, मान्छे नै होला सायद, दुई खुट्टामा हिँड्छ होला होइन। जङ्गली जनावरले त त्यस्तो गरेन। अब उहाँहरूलाई के भन्ने, अब तपाईँहरूलाई छोडिदिन्छु, पब्लिकलाई छोडिदिन्छु। र अहिले यतिखेर धरान तपाईँको चाहिँ नि 17 को यो डाँडा घोपा साइडमा पानी नजानु, तलतिर उसो नजानुको कारण चाहिँ के छ भने वेलबाट तल हामीले कुम्बियालबाट तानेको पानीले मात्रै पुग्दैन कि, त्यसले गर्दा कोकाको पानी थपेको। अब पहिलो चलिराखेको पानी त टुक्रा टुक्रा बनाएछ होइन। अनि त्यो अहिले पत्ता लगाएर साथीहरूले अब एकदम इमर्जेन्सी बेसिसमा जोड्दैछ। र अब धन्यवाद छ है तपाईँहरूलाई। अब तिनीहरूलाई त धन्यवाद खै तपाईँहरूले दिनु है, है श्रमदान त्यो खालको गरेछ कुन चाहिँले गाह्रो। पक्कै पनि हामीलाई मन नपराउने, विकासको विरोध गर्ने अलिकति फटा नियतका मान्छेहरूले कसैलाई पठायो होला है, अनि त्यो मान्छे गएर त्यसो गर्यो होला। त्यो छ स्थिति। कतिले चाहिँ यस्तो गर्नुपर्ने, कतिले चाहिँ त्यस्तो गर्नुपर्ने, मान्छे नै होला संसार। त्यसले गर्दाखेरि अब त्यो खालका दुखी आत्माहरूलाई मैले खासमा भन्नुपर्दाखेरि चाहिँ तपाईँहरू त्यस्तो नगर्नुहोस् होइन। सारा संसारले तपाईँहरूलाई थुकिराखेको छ यतिखेर होइन। होला तपाईँको अनुहार हामीले देखेका छैनौँ, तर तपाईँ लुकिराख्नु भएको छ होइन, तपाईँ लुकिराख्नु भएको छ। र तपाईँले जब जब आफ्नो ऐनामा अनुहार हेर्नुहुन्छ त्यतिखेर तपाईँलाई ठुलो हिंताबोध हुन्छ होइन, ठुलो हिंताबोध हुन्छ, मैले कस्तो कर्म गरिरहेको छु भन्ने कुरा होइन। अब यत्रो तपाईँको खडेरी अब आइराखेको छ, फायरलेन बनाउनलाई दैनिक गइराखेको छु म, हिजो बिहानदेखि गएँ होइन, हातभरि यस्तै हेर्नु न, मेयरको हातभरि काँडाले कोरे। संसारमा कुनै मेयरको हात काँडाले कोरेको होला होइन है। त्यत्रो दुःख गरिरहेको छु मैले, हाम्रो टोलीले, हामीले। अब त्यो कुराहरूलाई देखि देखि अब डढेलो त यसपालि अब नजाने भयो होइन, अथवा डढेलो गए पनि फायरलेन बनाइहाल्यो साथीहरूले भनेर अब कुन चाहिँ उसले त्यो खालको श्रमदान गर्यो त्यहाँ। जसरी पनि उसलाई पाइप त बिगार्नु थियो है। अब डढेलो गए पनि अब दिन दिनै अब चाहिँ डेली छ हाम्रो फायरलेन बनाउनु। तपाईँहरूलाई लाग्ला एक दिन होइन, त्यो दैनिक छ, दैनिक फायरलेन बनाएर भए पनि अब आगोबाट त यिनीहरूले बचाउने भयो होइन। अब के गर्ने त भनेर सिधै गएर अब आराले काट्यो होइन। पक्कै पनि त्यो मान्छे धरानकै हो मलाई जहाँसम्म लाग्छ होइन। जो मान्छे हर्क साम्पाङलाई मन पराउँदैन, देशलाई मन पराउँदैन, मलाई मन नपराउनु भनेको देशलाई मन नपराउनु, किनभने म मेरो व्यक्तिगत जीवन बाँचेकै छैन क्या। यो चिज हो। आजसम्म मैले जे जति सोचेँ सबै देशै सोचेँ, जे जति बोलेँ सबै देशै बोलिरहेको छु, जे जति गरिरहेको छु त्यो सबै देशै। त्यो देशभन्दा उता त मेरो केही छँदैन छ होइन। 24/7 एक सेकेन्ड पनि देशलाई बिर्सेर बाँचेको छैन म। भनिसकेपछि मलाई मन नपराउनु भनेको देशलाई मन नपराउनु। यो नेपाल नरहोस् भन्ने मान्छे पनि छ क्या हाम्रो देश। यो नेपाल त यो त भारतमा मिसाइदिए पो हुन्थ्यो भन्नेहरू छ नि, सार्वजनिक अभिव्यक्तिहरू नै आएको। त्यसले गर्दाखेरि देशलाई मन नपराउने मान्छे, हर्क साम्पाङलाई मन नपराउने मान्छे होइन, हाम्रो अभियानलाई मन नपराउने मान्छेहरू पनि धरानमा छन्। उनीहरूलाई बेसरी जलन छ, कसरी चाहिँ त यसलाई कसरी गर्ने कसरी गर्ने, मुद्दा हुँदैन, अनेक परी गरौँ हुँदैन, घरि यो फाल्छ हुँदैन, घरि के फाल्छ हुँदैन, अब के गर्ने भनिसकेपछि उता लुकेर गएर फाल्छ होइन। अहिले धरान 17तिर पानी गएको छैन भन्ने कम्प्लेनहरू आयो नि, हिजो तपाईँलाई पनि फोन गरेको कारण त त्यो रहेछ होइन। अब त्यत्रो ठुलो पानी होइन नआउनु भनेपछि त त्यहाँ त यहाँ त सर्टेज हुन्छ नि त होइन। तैपनि हामी अगाडि बढ्छौँ है। म सम्पूर्णलाई भन्न चाहन्छु मिडिया मार्फत कोही कसैले काटेको हो भनेर पत्ता लगाउँछ भने म त्यसलाई 1 लाख रुपियाँ दिन्छु होइन। प्रमाण लिएर आउनुहोस् त्यस्तो मान्छेको होइन, जानकारी दिने मान्छेलाई हामी 1 लाख रुपियाँ पुरस्कारसहित होइन 10-12 खदा लगाइदिन्छौँ र त्यो गर्ने मान्छेलाई हामी कारबाही गर्छौँ कानुनी रूपमा, सामाजिक रूपमा। कुटपिट हुँदैन तर कानुनी कारबाही हुन्छ है। र उसलाई समाजबाट हामी बहिष्कार पनि गर्छौँ। सायद धरानको छ भने धरानमा ऊ बस्न नसक्ने स्थिति हाम्रो चाहिँ नै हामी बनाउँछौँ। यस्तो खालको काम नगर्नु होइन। अब यो धन्यवाद दिनुपर्ने ठाउँमा अब त्यो देखि पाइयो है। त्यस्तो चाहिँ यहाँ यो पाइपको यो तपाईँको कहानी भनेको यो सारा विश्वले हामीलाई चाहिँ नि सहयोग गरिराखेको स्थिति छ। पोखराको मान्छेले पनि गरिराखेको छ, धरान आउँदैन ऊ है। कैलाली बैतडीको मान्छेले गरिरहेको छ। ऊ धरान आएर धरानको पानी एक थोपा पनि उसले खाँदैन, कहिले काहीँ आयो भने बाटो चाहिँ प्रयोग गर्छ होला उसले है। अब त्यसरी चाहिँ नि सहयोग गरिराखेको छ कतिले चाहिँ। अब कति मान्छेलाई चाहिँ कति साह्रो जलन क्या होइन, कति साह्रो चाहिँ जलन त अब यो त असफल त हुने न, असफल बनाऊ भनेको म जितेको दिनदेखि मलाई चाहिँ नि तपाईँको असफल बनाउनु त यतिकै लागेको छ नि, को को लागेको छ भन्ने कुराहरू म भन्दिनँ सबै तपाईँहरूलाई थाहा होइन। यस्तो काँसे जस्तो गर्ने भित्रबाट होइन। तर म असफल हुनु भनेको यो देशै असफल हुनु हो, यो पनि बुझ्नुपर्छ तपाईँहरूले। यो मेयरको मात्रै रहेछ भन्ने होइन, यो मेयरको मात्रै, यो धरानको मात्रै अभियान हो र यो अभियान मात्रै यस्तो अभियान हो जसले देशलाई जुरुक्कै उठाउँछ, अरूले उठाउँदैन। र यही अभियानले मात्रै हामीलाई जुटाउँछ होइन। पार्टी जाति र धर्मले छताछुल्लो भएको देशलाई कुनै एउटा अभियानले जोड्छ भने त्यो भनेको यो श्रमदानकै अभियान हो, अरूले जोड्न सक्दै सक्दैन, लेखेर दिनु सक्दैन यो चिज। र जति हामीलाई चाहिँ यस्ता चाहिँ होइन, अब हामीलाई मन नपराउने मान्छेहरूले यसरी चलाइदिन्छ उति हामी आक्रामक तरिकाले अगाडि बढ्छौँ होइन। अब यो साल कोकाको जोडियो, अर्को सालमा अर्को ठाउँबाट फेरि जोड्छ होइन। र धरानलाई जसरी पनि पानी खुवाउने मेरो चाहिँ नि सपना छ है। मैले भने नि, मैले चुनावमा एउटै मात्रै धेरै प्रमुख एजेन्डा राखेको थिएँ, खानेपानी। बरु बाटो बनाउँदिनँ पनि भनेको थिएँ त्यतिखेर, अहिले पनि भनिरहेको छु, बनाउनु त बनाउँछु त्यो पनि, तर सबैभन्दा जरुरी कुरा चाहिँ खानेपानी हो नि। बाटो छैन भने हामी एक वर्ष पनि हिँड्न सक्छौँ धुले बाटोमा, वर्षौँ वर्ष 20 वर्ष हिँडिरहेको छ, तर पानी नआओस् त एक दिन के हुन्छ, भातै पाक्दैन, टोइलेटै जान सकिँदैन होइन, बिराम भइहालिन्छ 7 दिन पानी आएन भने। त्यसले गर्दाखेरि हाम्रो शरीरमै पनि 70% पानी छ है। पानी नखाउँ भने अहिले डिहाइड्रेसन भएर होइन पिसाब पनि पहेँलो जान्छ, आँखा पनि पहेँलो हुन्छ, ढलिन्छ बङ्गै, होसै आउँदैन है। जति नै दबाई पानी गर्दा पनि लास्टमा गएर पानी नै हो होइन, औषधि जति गर्दा। त्यसले गर्दाखेरि अब यसरी चाहिँ हामी जुटिराखेको बेलामा तपाईँ विरोधीहरूलाई भन्न चाहन्छु होइन, तपाईँहरू त्यसो नगर्नुहोस् है। एक दिन मरिन्छ, हेर्नुहोस् सबै मरिन्छ, हर्क साम्पाङ पनि मरेर जान्छ। म सधैँभरि यसरी अजर अमर हुन्छु र है, यो अनुहारहरू सबै मरेर जान्छ, तपाईँ पनि मर्नुहुन्छ। तपाईँ त्यो विरोधी जसले त्यो काटेको अथवा काट्न लगाएको, तपाईँ नमर्ने हो र? तपाईँ पनि मर्नुहुन्छ है। मरेर जाने जीवनमा होइन के को रिस राग गर्नु हौ होइन। सक्नु भएन त मलाई जनताले चुन्यो होइन, जनताले चुन्यो त मलाई होइन, जनताले चुने फेरि सकेन कुरा होइन, सकिगयो नि है। जनताले जे चाहन्छ त्यही हुन्छ। अब जनताले चुनि त हाल्यो मलाई होइन, त्यो के को रिस के को डाको हो त्यो भन्छु क्या म। खुलेर आउनु नि हौ बरु होइन, म हो यस्तो तँलाई विरोध गर्ने, यो तेरो कोकाको पानी कहिले जङ्गलैभरि डढेर लगाएको छ, पोहोर कुद्दा कुद्दा पटनालीमा लाग्यो है भन्छ त्यहाँनिर, फेरि उता कटारीमा लाग्यो है भन्छ, त्यता फेरि बरा क्षेत्रमा कुद्दा कुद्दा हैरान बनायो। यसपालि चाहिँ त्यस्तो कुद्नु नपरोस् भनेर अस्ति मैले होइन फायर लेन बनाइसकेँ एक खालको। अब जडेलो लगाउँदा पनि अब यो त नचल्ने भयो भनेपछि आरै लगेर गएछ हौ।
दुःखको कुरा।
यो खालको होइन। हामी यहाँ कति दुःख गरिरहेको छौँ बिहानदेखि, यहाँ कसैलाई सुख छ र? यहाँ कसैको समय धेरै भएर आएको हो। यहाँ दत्त दाइ, दिनेशजी, हामी यहाँ सबैजना दिदीहरू होइन, हामी यहाँ धेरै पैसा भएर धेरै सहयोग के अरे हामीसँग बेसरी गोजीभरि होइन पैसा राख्दा यसो पोखिएर चुहिएको कारणले आएको हो र। बिचरा मैले सुन्दै थिएँ त्यो 500 रुपियाँ पनि दिएको भन्ने सुन्दै थिएँ मैले होइन। होइन, चाहेको भए त 5000 दिनुहुन्थ्यो होला नि त होइन। त्यो लेभलको मान्छेहरूले पनि सहयोग गरिराखेको छ। खै यो म त अचम्म लाग्छ, यही एउटा धरतीमा हामी छौँ होइन, त्यही धरतीमा म पनि उभिएको छु, त्यो मान्छे पनि त्यही धरतीमा उभिएको छ। अचम्म लाग्छ के के खालको सोचाइ, दुःखै मात्रै दिउँ विनाशै मात्रै गरौँ भन्नेहरू पनि अब हामी छौँ होइन। केही छैन, तपाईँहरू जे जति हुनुहुन्छ सहयोग गर्ने सहयोग गरिरहनु होला। हामी जति काट्छन् उति गाँसिहाल्छौँ हामी होइन, जति काट्छन् उति गाँसिहाल्छौँ, जित हाम्रै हुन्छ। उनीहरू भनेको हामीभन्दा पछाडि छन् होइन, एक कदम भन्दिनँ, धेरै कदम पछाडि छन्, हामी अगाडि। र मैले फेरि पनि भने, कोही कसै त्यस्तो संलग्न व्यक्ति जसले चाहिँ होइन त्यो खालको काम गरिरहेको छ भनेर थाहा पाउनु भएको छ भने तपाईँहरूले मलाई जानकारी गराउनुहोस्। म तपाईँहरूलाई 1 लाख रुपियाँ पुरस्कार दिन्छु होइन, 1 लाख रुपियाँ पुरस्कार दिएर तपाईँलाई हामी सम्मान गर्छौँ है। अहिले पनि गर्छौँ, धरान उत्सवमा पनि गर्छौँ। र त्यो व्यक्ति जो व्यक्तिले त्यो खालको होइन कुकृत्य गरेको छ उसलाई कानुनी कारबाही हुन्छ। हातपात गर्दैनौँ हामी, किनभने हातपात गर्दा फेरि आफैलाई कानुनले भरे फेरि होइन तल पारिदिन्छ। तर कानुनी कारबाही हामी गर्छौँ र उसलाई समाजबाट हामीले तिरस्कार र बहिष्कार गर्नुपर्छ। र त्यस्तो मान्छेहरूलाई हाम्रो समाजमा स्थान छैन। र कोही मान्छे मसँग त्यत्रो धेरै जलेर त्यत्रो धेरै उ गरेर आएको छ, खुलेआम आउँदा हुन्छ होइन। म तँसँग चाहिँ नि यस्तो छु, म तेरो यो विरोध गर्नु ओपन च्यालेन्जै खेल्ने भने म फाइटै पनि खेलिदिन्छु होइन, फाइटै पनि खेलिदिन्छु। तेरो यो हो म हो यो भनेर चाहिँ छाती खुलाएर आयो भने होइन अरू कोही आउनु पर्दैन, म एक्लै ठिक बनाउँछु होइन, म एक्लै ठिक। तर त्यसरी लुकेर होइन त्यो नगर्नुहोस्, प्रहार नगर्नुहोस् पब्लिकलाई। जनताको धारा हो नि त्यो त, हर्क साम्पाङको धारा हो र थोडा होइन है, मेरो धारा होइन त्यो। अब पहिला असोजदेखि सर्टेज हुन्थ्यो, पानीको व्यापार गर्थे साथीहरूले। अब त्यो पानीको व्यापार गर्न नपाएर पनि कति मान्छे जलिरहेछ, त्यो पानीको व्यापारबाट चाहिँ आउने कमिसन नपाएर पनि जलिरहेछ। थुप्रो छ नि त यहाँ त समस्या त। तर जो जति जले पनि आम जनताले त सुख पाएको छ छैन र? त्यसो नगरिदिनु होला। म सबैजना यहाँ उभिनु हुने सबैलाई धन्यवाद दिन चाहन्छु। यति भने अब थुप्रै छन् भन्ने कुरा धेरै कति भन्नु है, धेरै कति भन्नु तपाईँले बुझिराख्नै भएको छ यो चिज छ। र हामी सुकर्ममा लागौँ होइन। भोलि तपाईँको चाहिँ नि स्वर्ग र नर्क छ कि छैन कुन त काल्पनिक कुराहरू हुन्। यदि छ भने पनि हामी नर्कमा जाने काम चाहिँ गर्दैनौँ पक्कै पनि है, स्वर्गमा जाने काम नै गर्छौँ, त्यो हो। यति भन्न चाहन्छु र सम्पूर्णलाई धन्यवाद छ। अभियानमा जोडिनुहुने, सहयोग लिएर आउनुहुने, श्रम गर्नुहुने सबैलाई धन्यवाद दिन चाहन्छु। पत्रकार साथीहरूलाई पनि हार्दिक धन्यवाद छ।
यहाँ छुटेछ कि।
यति भने ल ल अब वाचन अरू तपाईँहरूले गर्नुहुन्छ ल।
हस् त, धन्यवाद। मेयर साहबको बिजीको कारणले गर्दाखेरि उहाँ कहीँ जानुपर्ने भएको कारणले गर्दाखेरि उहाँ जानु लाग्नुभयो र म फेरि कन्टिन्यू त दिन चाहेँ। मेयर साहबले भनेको कुरामा एउटा कुरामा मलाई के लाग्यो भने यो पाइप जसले काट्नुभयो, तपाईँले मेयर साहबले जसले देख्नुहुन्छ उहाँले 1000, हामी फेरि 1 लाख रुपियाँ प्राइज दिन्छौँ र अनि फेरि त्यो पाइप हामी गाँसै गाँसै गर्छौँ भन्ने कुरामा तपाईँहरू नहुनुहोस्, भ्रम नपर्नु। हामी पाइप गाँसे त्यहाँ गाँसेर पनि अब हाम्रो निगरानी पनि धेरै बढ्नेछ। तपाईँहरूलाई चाहिँ हामी आफ्नो तर्फबाट निगरानी गरेर यदि त्यस्तो थाहा पायो भने तपाईँले यो नसोच्नु कि यो देख्दैन, यो यिनीहरू चाहिँ केही हुँदैन, यिनीहरू केही हिँड्दैन भनेर नसोच्नु होला, किनकि हाम्रो निगरानी पनि अब धेरै त्यहाँ त्यो पाइपप्रति रहनेछ। र त्यसै क्रममा दाजुको अघि छुटेको थियो, हजुरले एउटा चाहिँ त्यो वाचन गरिदिनु होला।
Thank you very much. विशेष गरी हाम्रो मेयरज्यूको विशेष कामले गर्दाखेरि यो अघिको मैले वाचन गर्ने बाँकी थियो, उहाँले धन्यवाद दिइसक्नुभयो। र उहाँ यो श्रम अभियानमा चाहिँ जो सहयोगी दाता हुनुहुन्छ, मेरो छिमेकी र मेरो गाउँले पनि हुनुहुन्छ, धरान न्यु रोड लाइन निवासी। उहाँले चाहिँ पठाउनु भएको छ, जस्तोको तस्तै म कपी गरेर यहाँ सुनाउँछु। कोका खानेपानी दोस्रो अभियान सफल बनाउनुको लागि युकेबाट सहयोगी दाता हुनुहुन्छ। आर्मी नम्बर 21164665 ध्यानबहादुर राई र श्रीमती पुतली माया राई एक्स टेन्जिया, ठेगाना धरान 11 न्यु रोड लाइन, हाल युके। र यो सहयोग पितृपुर्खाहरूको स्मृति सम्झनामा ओखलढुङ्गा जिल्ला मानेभन्ज्याङ गाउँपालिका वार्ड नम्बर 3 थपलोङ बस्ने स्वर्गीय बाजे बजू काजीमान राई, सैकुमाया राई र स्वर्गीय बाबा आमा आसलाल राई टिकासरी राईको सम्झनामा रु 50,000 सहयोग प्रदान गर्नुभएको छ। र यही अभियानलाई 2-3 महिना अगाडि पनि रु 50,000 पठाई शिवबान्त राई चेलीले बुझाइसक्नु भएको छ। र यो दुवै सहयोग गरेको रेकर्ड शिलालेखमा एकमुष्ट रु 1 लाखको राखिदिनु होला भनी विनम्र अनुरोध गर्दछु। भवदीय 21164665 ध्यानबहादुर राई, हाल युके। उहाँले यो पठाउनु भएको जस्तोको तस्तै मैले सुनाएको छु, किनभने यो सहयोग भन्ने कुरो त हामीले बुझ्नुपर्छ कि एक पैसा पनि एक सेन्ट पनि सहयोग हो। त्यो सहयोग गरेको चाहिँ हाम्रो मेयरजीले भनिसक्नु भएको छ, प्रत्येकको शिलालेखमा राखिनेछ, त्यो ठाउँ पनि छुट्याइसक्नु भएको छ। त्यसले गर्दाखेरि तपाईँहरू जति पनि अब सहयोगदाता हुनुहुन्छ, तपाईँहरूलाई हामी सम्पूर्ण अभियन्ताबाट चाहिँ के भन्नु चाहन्छौँ भने तपाईँहरूको जति सहयोग गर्नुभएको छ त्यो रेकर्ड चाहिँ शिलालेखमा प्रष्ट गरी राखिनेछ, तपाईँहरू ढुक्क बस्नुहोस्। त्यसले गर्दाखेरि मेरो यति छ भनाइ। अनि सर्वप्रथम त हाम्रो मिडियाकर्मीज्यूलाई मेरोबाट सल्युटसहित धेरै धेरै धन्यवाद छ, किनभने तपाईँहरूले गर्दाखेरि संसारको हामी मान्छे नेपालीहरू र गैर नेपालीहरू जोड्नु पाएको छौँ र सक्दो सहयोग यो अभियानलाई गर्नु पाएको छौँ। त्यसैले गर्दाखेरि फेरि पनि म मुरी मुरीको धन्यवाद दिँदै मेरो यो भनाइ अनि यति नै म अन्त गर्छु।
पाइप पनि आइपुग्यो।
अब भन्ने कुरा सबै भनिसक्नु भएको छ, त्यति मात्र हो। धन्यवाद, नमस्कार।
धन्यवाद दाजु, देवराज दाजुलाई। अब केही प्रेमजीको छुटेको छ त्यो बताइदिनु होला।
म फेरि पनि यहीँ जोड्न चाहेँ हाम्रो दाताज्यूहरूले दिनुभएको सहयोगको नामावली। हाम्रो चन्द्रकला राई बोजू हुनुहुन्छ, उहाँ अलि यता आइदिनुहोस् न बोजू। बोजूले हामीलाई एउटा पाइप सहयोग गरिदिनु भएको छ, 6634 दिनुभएर उहाँलाई पनि तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र हाम्रो भालुमान राई हुनुहुन्थ्यो, अघि मैले वाचन गरिसकेँ, उहाँ चाहिँ हाम्रो सपना बहिनीको बुवा हुनुहुन्छ। उहाँलाई पनि मैले चिनाउन चाहेँ र सपना बहिनीले नै 10,000 पैसा ल्याएर दिनुभएको हो। र यसरी नै रिसोर्ट मार्ग ढल तथा एजिङ निर्माण समितिबाट चाहिँ दुईवटा पाइप भनेर 13,270 दिनुभएको छ। उहाँहरू सम्पूर्णलाई एकदम धन्यवाद दिन चाहेँ। यो देशप्रेमी श्रमदाता श्रम अभियानबाट जोडिनु भयो उहाँहरू सबैजनालाई। अघि यो चाहिँ मेरो ब्यागमा भएको कारणले गर्दा चाहिँ अघि छुटेको हुनाले माफी पनि म चाहन्छु भन्दै अब फेरि अरू दाताहरूको सहयोगको लागि दिनेश दाजुलाई मैले गर्दछु समय।
हस्, धन्यवाद प्रेमजी। अब यसै गरी म सरासर सबैलाई हतार भएको छ, सबै हतारिसकेँ।
धन्यवाद।
धरान 15बाट मणिराज राईको अगुवाईमा धरान 15 मिलन टोलबाट हामीलाई हाम्रो भाइ हुनुहुन्छ मणिराज भाइ, उहाँले चाहिँ 1,57,260 रुपियाँ, 1,57,070 रुपियाँ, 2 लाख 1 लाख 57,270 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँले योभन्दा अगाडि विभिन्न हाम्रो धरानको प्रोजेक्ट हुँदो विभिन्न हाम्रो विकासका क्रममा धेरै सहयोग गर्नुभएको छ। उहाँ युवाले हामीलाई धेरै साथ दिइरहनु भएको छ। उहाँलाई मेयरज्यूको तर्फबाट र हाम्रो टिमको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र उहाँको केही वाचन गर्नको लागि मणिराज भाइलाई मैले यो समय दिएँ।
हुन्छ, हस् त, धन्यवाद आदरणीय दिनेश राईजी। भिडियो गरिदेऊ ल भाइ। नमस्ते, धन्यवाद छ आदरणीय यस कोका पार्ट 2 का अहिले अगुवाई गरेर लिड गरिरहनु हुने हाम्रा आदरणीय दाइ दिनेश राई बान्दा राई दाइज्यू लगायत उपस्थिति आज यस डोनेसन कार्यक्रममा उपस्थिति भएर यो अभियानलाई सपोर्ट गर्नको लागि उपस्थिति हुनुभएको, आर्थिक सहयोग लिएर उपस्थिति हुनुभएका सम्पूर्ण सहयोगी महानुभावहरू लगायत हाम्रो अब अवगत भएको कुरो जे भए पनि एउटा हामीलाई यसरी जोड्ने अवसर मिलाइदिनु हुने आदरणीय हाम्रा धरान उपमहानगरपालिकाका मेयर श्रमका पिता भनेर पनि चिनिन्छ। उहाँ नभएको भए आज यो संसार यसरी जोडिने थिएन होला। उहाँको यो जुन अभियान कति कुरो चाहिँ आदरणीय मेयर साहब र मेरो भावना कुरो एउटै हुन्छ, मेल खान्छ। र उहाँ मेयर भएर अभियान चलाएर आउनुभयो होइन, र उहाँले यो अभियान चलाएर सक्सेस हुँदै हुनुहुन्छ, अझै पनि कामना छ। तर उहाँको विचारसँग मेरो धेरै कुराहरू मेल खान्छ र म कति कुरामा इमोसनल भावना भित्रबाट म त्यो खालके पनि फिल गर्छु होइन। उहाँको स्ट्याटसदेखि हरेक कुरो लिएर म पनि त्यो मेरो भित्र इच्छा पनि त्यही हुन्छ र मेरो मन पनि त्यही हुन्छ। म पहिलो कुरो नेपाल देश सोध्छु। एउटा गीतै छ, रहौँला हामी नेपाली कहाँ नेपालै नरहे। सबभन्दा प्राइड, फर्स्ट प्रायोरिटी भनेको देश हो। देश रह्यो भने हामी जात जाति समुदाय धर्म पार्टी दुनियाँ होला, तर यो देश भएन भने हामी रहन्छौँ रहँदैनौँ। त्यो पहिला कुरो सोच्नुपर्ने कुरो हो। त्यही भएर म बारम्बार भन्ने के गरेको छु भने मेयर साहबले मेयर साहबकै कुरालाई त्योभन्दा अगाडि पनि मेयर साहबले भन्दा पनि अगाडि म त्यो कुरोहरू पनि गरिरहेको थिएँ। मेयर साहबको उदयभन्दा अगाडि यो व्यवस्थाको लागि म जहिले पनि पार्टीका साथीहरूसँग पनि बहस गर्ने गर्थेँ, यो व्यवस्था ठिक छैन है साथीहरू, यो व्यवस्थाले चलिराख्ने, यसलाई नै हामीले जिताइराख्ने, यसलाई नै हामीले सपोर्ट गरिराख्ने हो भने यो व्यवस्थाले नेपाल एक दिन साँच्चै रहला कि नरहला त्यो लेखेर राख्नुहोस्, समीक्षा गर्नुहोस्। कार्यकर्ता जी हुनुहुन्छ भने तपाईँको नेताहरूलाई त्यो कुरो पुर्याउनुहोस् र खबरदारी गर्नुहोस्। यो व्यवस्था, यो कार्यशैलीले पक्कै पनि यो देश बन्दैन, देशलाई भट्कालोमा लान्छ लान्छ। भोलि यो देश एक दिन उपनिवेश बन्नेछ, यो देश रहने छैन, इतिहासमा यो देश रहनेछ। यही कार्यशैली, यही व्यवस्थाले हो भने। त्यही भएर मेयर साहबले अभियान चलाउँदा भन्दा अगाडि म के साथीहरूसँग बहस गर्थेँ भने यो देश बनाउने हो भनेर स्वचालित हुने हो भने, स्वचालित भयो भने सबै कुरा आफूले निर्णय गर्न सकिन्छ। जसरी आज हाम्रो स्वतन्त्र मेयरहरूले गरिराख्नु भएको छ, कसैको अन्डरमा, कसैको बनावमा, कसैको प्लानमा परिचालित भएर त्यो काम गर्न सक्नुहुन्न। उहाँले स्वेच्छाले आफूले गर्ने कामहरू निर्णय गरेर काम गर्नु सक्नुहुन्छ। त्यसको उदाहरण आज धरान भइराखेको छ। त्यही कारणले यो देशमा जबसम्म 77वटा जिल्लाबाट प्रत्यक्ष निर्वाचित जनताबाट निर्वाचित कार्यकारी प्रमुख, चाहे राष्ट्रपति होस् प्रधानमन्त्री होस्, त्यो व्यवस्था नआइकन नआइन्जेलसम्म यो देशको विकास 0% छ। किनभने हामीले धेरै कुरा भोगिसकेका छौँ, देखिसकेका छौँ। हाम्रो नेताहरूको कार्यशैली के छ, कहाँबाट परिचालित हुन्छ, कस्तो के भन्दाखेरि कहाँ जानुपर्ने, को कोसँग सहमति गर्नुपर्ने कुरो भन्ने कुरा हामीले इतिहास आकाश जस्तो सर्लङ्ग भएको छ। यो पहिलाको जनताहरू छैन, अहिले हरेक जनताहरू सचेत भएका छन्, यो कुरो निहालिराखेका छन्। त्यसैका कारणले यो देश बनाउने नै हो भने आज फेरि के भइरहेछ भने यो के को वितृष्णाले आज फेरि त्यही जनताले फ्यालेको व्यवस्थालाई तिरस्कार गरेको व्यवस्थालाई फेरि पुनर्स्थापन गर्नुपर्छ भनेर हिजो त्यही व्यवस्था फ्याल्ने मान्छेहरू आज किन रोड रोडमा राजा चाहियो राष्ट्र चाहियो भनेर कुर्लिराखेका छन्? यो के को कारणले, के को वितृष्णाले हो? त्यसको पनि समीक्षा गर्ने कि नगर्ने? त्यो केले गर्यो त?
आज गणतन्त्र छ, गणतन्त्रको नाममा लुटतन्त्र, पार्टीतन्त्र, व्यक्तिगत स्वार्थतन्त्र भएको कारणले हजारौँ राजाहरूभन्दा त एउटै राजा ठिक रहेछ भन्ने कुरो त्यो पनि सोचेर मान्छेहरू आज हिजो त्यही व्यवस्था फाल्ने मान्छेहरू आज रोडमा जय जयकार गरेको हिँडेको अवस्था पनि छ। त्यसलाई समीक्षा गर्ने नगर्ने, आत्मालोचित गर्ने नगर्ने, यो व्यवस्थालाई फेरि आज त्यही व्यवस्थामा जानुपर्छ भनेर हामीले कुन शब्दले कुन कार्यले चाहिँ त्यो स्थिति पैदा हुँदैछ भन्ने कुरा हामीले समीक्षा गर्ने कि नगर्ने? यदि यो व्यवस्था संसारमा सबैभन्दा सर्वोत्कृष्ट व्यवस्था भनेको यो गणतन्त्र हो, ताकि यो व्यवस्थामा यदि आफ्नो लक्ष्य गच्छे छ, आफ्नो विवेक छ भने भोलि तपाईँ हामी पनि त्यो ठाउँमा गएर राष्ट्रलाई नेतृत्व गर्न सक्छौँ। त्यो व्यवस्था हो यो अहिलेको व्यवस्था भनेको। त्यही भएर म राजावादी त्यो कुनै वादी होइन, म पनि गणतन्त्रवादी हो, लोकतन्त्रवादी हो। यो व्यवस्था नै सर्वोत्कृष्ट संसारमा यो व्यवस्था ठिक हो, तर यो व्यवस्थालाई सही तरिकाले कसरी स्थापित गर्ने र नेपाललाई नेपाली जस्तो कसरी बनाउने, नेपाललाई समृद्ध बनाएर हरेक नेपाली सुखी कसरी बनाउने भन्ने कुरोलाई चाहिँ आज हाम्रो मेयर साहबले जुन अभियान चलाएर उहाँ आज हो नगरको एउटा पिता हो, नगर पिता हो, नगरको एउटा राजा जस्तै हो, र पनि हिजोको जस्तै उहाँले आफ्नो काम नगर प्रमुख हुँदाहुँदै पनि तपाईँको सेकेन्ड कुरा भनेको उहाँको अभियान नै हो।
दाजु मेरो 58 साह्रो टाइम लाग्नेछ, ऊ लिएर आउँछु म, स्ट्यान्ड लिएर आउँछु, स्ट्यान्ड लिएर आउँछु एकछिन। साह्रो लामो।
यो राष्ट्रलाई समृद्ध बनाउने, यो राष्ट्रको नेपालीहरूलाई, हरेक नेपालीलाई सुखी बनाउने उहाँको अभियान छ। र मलाई जहाँसम्म लाग्छ जसले जतिसुकै भनोस्, झोले भनोस्, जेसुकै भनोस्, जेसुकै भनोस्, तर राम्रोलाई म जहिले पनि राम्रो भन्ने मान्छे हो, नराम्रोलाई नराम्रो भन्ने खबरदारी गर्ने मान्छे नै हो। त्यही भएर हरेक कुरा हो, मान्छे हजारौँ मान्छे बत्तीसै लक्षणले युक्त हुँदैनन्। हाम्रो मेयर साहबमा नि केही कमी कमजोर त्रुटिहरू छ, तर हजार काम राम्रोमा एक दुईवटा काम नराम्रो गर्दाखेरि चाहिँ एक दुईवटा कामको पछाडि लागेर उसलाई गिराउनेतिर होइन, उहाँको 99% कामलाई सपोर्ट गरेर अगाडि जानुपर्छ। त्यही भएर अब देश बन्छ, देश बनाउने, समृद्ध नेपाल र सुखी नेपाली बनाउने हो भने पक्कै पनि एउटै मात्रै विकल्प हो हाम्रो आदरणीय मेयर हर्क साम्पाङको अभियान, उहाँको बात, श्रमलाई साथ आत्मसात नगरी यो देश सम्भव छैन। आज सम्भव भयो। हिजो तपाईँको भन्नुभयो कार्तिक मङ्सिर असोज कार्तिकदेखि तपाईँको पानी व्यापारी पानी माफियाहरूले तपाईँको ट्याङ्कर ट्याङ्कर पानी बेचेर कमिसनको त नाममा तपाईँको पानी बेचेर चाहिँ तपाईँको पानीको अभाव सिर्जना गरेर चाहिँ तपाईँको व्यापार गरेका साथीहरू पनि छ नि त यहाँ। आज त्यसकै तपाईँको त्यो लुट्न, त्यो खान, त्यो कमिसन नपाएर छटपटिराखेका साथीहरू एकातिर विकास विरोधी गरेर तपाईँको दुनियाँ सारा संसारले तपाईँको डोनेट गरेको त्यस्तो पवित्र ठाउँबाट लिएको पानीलाई आज तपाईँको राजनीति गरेर तपाईँको पानी काट्दाखेरि कसको मन नरोला? जसले अर्डर गरेको छ त्यो अर्डर गर्ने मान्छे त तपाईँको त्यत्तिकै पापी नै हो। र त्यो जुन अर्डरमा परिचालित भएर त्यो काम माध्यमबाट शरीरमा लगाएर बाँच्नुपर्छ भने पानी भनेको हाम्रो नभई नहुने मोस्ट इम्पोर्टेन्ट चिज हो। पानी नै सर्वसर्व हो। त्यसै कारणले हरेक कुरोमा राजनीति गर्नुहोस्, तर पानी जस्तो वस्तु, पानी जस्तो चिजमा तपाईँले कहिल्यै पनि राजनीति नगर्नुहोस् भनेर म तपाईँ सुझाव पनि दिन चाहन्छु। यो तपाईँले गर्नुभयो भने त्यसको भागीदार म के भन्न चाहन्छु भने म एउटा पक्का निष्ठा तपाईँ इमान्दार म छु होइन, म तपाईँले चिन्नुहुन्न, भित्र मेरो भावना त्यस्तो छ, म सत्य छु। म त्यस्तो मान्छेलाई के भन्न, के तपाईँलाई श्राप दिन चाहन्छु भने गर्ने मान्छेले त गर्यो गर्यो, गराउने मान्छेले गरायो गरायो, गर्ने मान्छेको पनि 7 पुस्तासम्म यो धरतीमा बाँचुन्जेलसम्म पानीको अभावबाट पनि तपाईँ काकाकुल भएर तपाईँको पानी पानी भएर छटपटेर 7 पुस्तासम्मले पनि तपाईँको भोगोस्। म यो तपाईँ सबै सराप दिन चाहन्छु। तपाईँले के भन्नु, यो कुरा हेक्का राख्नुहोस्। मैले यो गरेर चाहिँ पैसा कमाएर कमिसनमा मलाई पैसा दिएर यो गर्दैछु भने त्यो भित्रबाट फिल गर्नुहोस् कि यो मैले गलत गर्दैछु। तपाईँले आत्मसमीक्षा गर्नुहोस्, यो ठुलो भुल हो, ठुलो पाप हो।
त्यही भएर मैले गर्नु हुँदैन। जसले अडाए पनि पैसाको लागि अडाए पनि त्यो गलत हो भनेर तपाईँहरूले आत्मसमीक्षा गर्नुहोस्, यो कामलाई बन्द गर्नुहोस् आजैदेखि। जसले गर्नुभयो, तर आइन्दादेखि यस्तो कामलाई चाहिँ कहिले पनि यो काम गर्न कहिले पनि तपाईँहरूले चेष्टा नगर्नुहोस्। तपाईँको यो कुरा तपाईँको दिमागबाट हटाएर चाहिँ जसरी पनि पानी जस्तो चिजलाई चाहिँ संरक्षण गर्नु, बरु त्यसलाई फुटाउन होइन, त्यसलाई कसरी जोगाउने। हाम्रो हुन त मैले धेरै कुरा गर्नु छ होइन, अब धेरै बहस गर्नु छ यस्तो कुरामा होइन, धेरै कुरा बोल्नु छ, यो सबैको समयको अभाव होला। म पनि सामान्य एउटा व्यापारी हो, म पनि व्यापार गर्नुपर्ने हुन्छ, धेरै कुरा छ भन्नुपर्ने कुराहरू, तर यो कुरालाई यति थाती राख्दै पानी जस्तो कुरोमा चाहिँ कहिले पनि राजनीति नगर्नुको लागि म आह्वान गर्न चाहन्छु। किनभने संसारले डोनेट गरेर तपाईँको संसारको रगत पसिना तपाईँको यो पाइपमा, यो पानीमा लागेको छ, यो पानीको श्राप लाग्नेछ। हरेक तपाईँको यो डोनेट गर्ने यो तपाईँको सहयोगी दाताहरूको श्राप लाग्नेछ। यो श्रापको भागीदार तपाईँहरू हो, जो यो कुकार्य जसले गर्नुभएको छ। त्यस कारणले यो कुकार्य, यो श्रापको भागीदार नबन्नुहोस्। सक्नुहुन्छ, आउनुहोस्, हातेमालो गर्नुहोस्। धरान सँगसँगै नेपाल बनाउने अभियान हो यो। त्यही कारणले तपाईँ आत्मसात गर्नुहुन्छ र साँच्चीकै नेपाललाई नेपाल जस्तो बनाउनुहुन्छ भने हर्कपातमा लाग्नुहोस्, आउनुहोस्, हातेमालो गर्नुहोस्। संसारबाट आएर आज मान्छेहरू जोडिएका छन्, किनभने नेपाल बनाउनुपर्छ, नेपाललाई समृद्ध बनाउनुपर्छ।